हुने सँगै हुने सँगै खाने त्यस्तो त मेरो निकिसा हो।
कस्तो साथीको छ अहिले चाहिँ?
मेरोमा सँगै हिँड्दा बुढा र बुढी भन्छन् क्या हामीलाई चाहिँ। कहिलेकाहीँ अब काहीँ आउँटा छिराएर मेरो बुक मलाई सुँघाउँछ होइन,
कस्तो भन्नाले कहीँ आउनु छिराएर के मुखमा सुँघाउँछ रे?
पछाडि सागमा सुँघाउ औँला
त्यो खतम कुरा नगर, यौन चाहनाका कुराहरू पनि चल्छन् होला नि त तपाईँहरू दुईजना बिच।
चल्छन्। अब चल्छन्, यसले मलाई सेयर गर्छ होइन। अब बिचरा उसलाई पनि त अब उसलाई उसको पनि मन हो, उसलाई पनि मन हुन्छ होइन।
त्यति बेला के कसै लाग्छ यौन सन्तुष्टि पुरा गरिदिउँ भन्ने त्यस्ता कुराहरू चल्दैन?
यो के मेरो बिचमा त्यस्तो हुँदैन
त्यस्तो भएको पनि के छेड हुनसक्छ है, फेरि दर्शकलाई नझुक्क्याउनुहोस्।
होइन। हामी त्यस्तो चाहिँ भएको छैन कि अब यसले जिस्काउँछ मलाई होइन, जिस्काउँछ, म पनि जिस्काउँछु। यसले मलाई भन्छ, म त्यस्तो कुराहरू केही पनि लिँदिनँ, मानि लिँदिनँ। त सुब्लाक रारी
ल ओके ठिक छ भनेर रेडी हुनु न तपाईँ।
नै बाबु त्यस्तो भयो भने त म त आमा नै हुँदैन, म त्यस्तो कुराहरू नै त्यस्तो त हुँदैन।
त्यस्तो हुँदैन,
यसले भन्छ कहिले काहीँ जाऊँ न भन्छ होइन। मलाई यो जस्तो साथी मैले आजसम्म जिन्दगी पनि पाएको थिएन, भेटेको पनि थिएन।
जिन्दगीमा भेटेका पनि छैन।
Nikisa miss you, I kiss you my darling निकिसाजी।
निकेशजी भन्न मिल्दैन उहाँलाई? मिल्छ कि मिल्दैन त्यो चाहिँ भन्नु।
निकिसा हो कि कहाँ निकिसा हो र? निकिसा हो कि?
अब तपाईँले ठ्याक्कै यो कानमा के सेतो सेतो के टाल्नु भएको रहेछ, यो के लगाउनु भयो, यो गम लगायो कि के हो?
यो मैले कान टालेको गमले यहाँ त साइड साइडमा
के त्यो काटेर त्यो छुन्टेको छ कि के हो त्यो?
काट्यो भन्दा पनि यस्तो हो, मेरो कानको प्वाल चाहिँ धेरै ठुलो थियो क्या, च्यातिया थियो नि त कानको प्वाल चाहिँ पुरै च्यातिया थियो कि, ठुल्ठुलो टप लगाएर चाहिँ कानको प्वाल चाहिँ च्यातिएको थियो।
ए कालको पुवाल नै ठुलो?
अनि पछि मैले पहिले नै टाल्छु भनेको थिएँ, तर टालेको थिएन। अनि हिजो म र निकिसा गएको पार्लरमा चाहिँ गएको थियौँ। अनि पछि मैले त्यहाँ दिदी मेरो कान त्यहाँ सोधेँ नि त मैले पार्लरमा होइन। अनि पछि यस्तो चाहिँ हामी गर्छौँ भन्नुभयो। पछि मैले चाहिँ त्यहाँ गएर कान टालेको, यो पनि टाले, दुईपट्टि कान टालेको छु मैले चाहिँ। 15 दिनपछि खोल्नु होला भन्नुभएको छ होइन।
त्यो टाल्दाखेरि चाहिँ के अर्काको मासु ल्याएर त्यो टाल्ने हो कि अथवा के रहेछ त्यो?
अर्काको मासु टाल्ने एउटा त्यो गम हो निकिसा हो के त्यसले के भन्छ कान टाल्ने
के हो निकेश? के हो ऋतुजी भन्नु त?
गम हो निकिसा होइन टाल्ने नि। त्यो फेरि लास्टै पोल्दो रहेछ क्या, दुख्ने कस्तो दुख्छ नि त्यो। जस्तै त्यो एउटा हामी कान कोट्याउनु हुन्छ नि, त्योमा उ गरेर कसै भित्र कानको प्वालमा हालेर यसो घुमाउने क्या, घुमाएर पछि कान टाल्दो रहेछ। अनि पछि यहाँ यो पनि लगाउनु भएको, टेप पनि लगाएको छु मैले कानमा चाहिँ होइन। तर 15 दिनमा सन्चो हुन्छ, पानी सानी नहाल्नु होला भन्नुभएको छ दिदीले। 15 दिनमा सन्चो भयो भने जान्छु फेरि छेड्न कान चाहिँ।
फेरि जाने छेड्न 15 दिन पछाडि टाल्ने छेड्ने टाल्ने छेड्ने त्यो काम भइरहन्छ होइन?
हजुर अँ। त्यस्तो टाल्ने छेड्ने टाल्ने छेड्ने होइन कि, जस्तै अब मैले चाहिँ मेरो कान त पुरै च्यात्या थियो होइन, अब कान त च्यात्या थियो, कान त अब यसो हुन्छ मेरो सानो टप लाउँदा पनि के अरे भने यो यताको टप यतापट्टि आइहाल्ने कि, पेजै आइहाल्ने कि यतापट्टि कान, यो कान ठुलो थियो नि पलेको, त्यही भएर चाहिँ मैले कान टालेको। यति सन्चो भयो भने यो टालेको नछेड्ने, हल्का माथि छेड्ने क्या, त्यो भन्नुभएको थियो। 15 दिनपछि जाने छेड्न।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब शर्मिला अभिया कहिले डिस्चार्ज हुन्छन् त्यो कुरा के भयो दिदीबहिनीको
हजुर दिदी बहिनीको अस्ति भेट्न गएको, त्यहाँबाट मेरो दिदीसँग कुरा भएको छैन कि। मैले दिदीको बिहान लाइभ हेरेको थिएँ, आज डिस्चार्ज हुन्छ भन्दै हुनुहुन्थ्यो लाइभमा चाहिँ, मैले त्यो हेरेर आएको थिएँ।
आज?
हजुर अँ।
ओके, तपाईँको आत्मीय मित्र भनेर अहिले कसलाई नजिकबाट कसलाई चिन्नुहुन्छ?
नजिकबाट म सबैलाई चिन्छु, मेरो मित्र।
सबैलाई त चिन्नुहुन्छ सधैँको होइन, सँगै हुने, सँगै सुत्ने, सँगै उठबस गर्ने, अहिलेको त्यस्तो साथीको छ अहिले चाहिँ
सँगै हुने सँगै खाने त्यस्तो त मेरो निकिसा हो, सँगै सँगै हिँड्ने।
निकिसा। जस तपाईँहरू खुब दुईजना सँगै हुनुहुन्छ है, 24 घन्टा जस्तो प्राय त्यो देखिन्छ।
पर यस्तो हो, हामी चाहिँ अब दिउँसो बेलुकासम्म हामी अब सँगै हुन्छौँ, अब रात पर्दाखेरि आफ्नो आफ्नो घरतिर जाने, त्यही हो।
कहिलेकाहीँ सँगै सुतेका ती छेडहरू छन् कि छैन? त्यो छ।
सँगै सुतेका क्षणहरू त छैनन् हाम्रो, हामी सँगै पनि सुतेको पनि छैनौँ कि। कहिलेकाहीँ अब हामी यसो बाटोमा हिँड्दा जिस्किन्छौँ होइन, त्यही हो, त्यस्तो नराम्रो।
जिस्किँदाखेरि कस्ता कस्ता कुराहरू चल्छन्, कहिलेकाहीँ हाँसी मजाक पनि गरिन्छ नि।
हजुर अँ। कहिलेकाहीँ हाँसी मजा पनि गरिन्छ। अब यसले कहिलेकाहीँ अब काहीँ आउँटा छिराएर मेरो बुक मलाई सुँघाउँछ होइन,
कस्तो भन्नाले कहीँ आउनु छिराएर के मुखमा सुँघाउँछ रे?
पछाडि सागमा सुँघाउ औँला।
त्यो खतम कुरा नगर, अरू कुरा गरौँ न।
मैले भोक कुरा गरेको छु, तर मान्छे एकदम राम्रो छ है, फेरि मनको एकदम सफा छ होइन।
अब आत्मीय साथी हो तपाईँहरू होइन, घुम्न जाँदा
मेरो एकदम मिल्ने साथी, यो सुन्नुहोस् होइन, यो जस्तो साथी मैले आजसम्म जिन्दगी पनि पाएको थिएन, भेटेको पनि थिएन, तर पाएको पनि थिएन।
जिन्दगीमा भेटेका पनि छैन। कहिलेकाहीँ लाग्छ कि लाग्दैन हामी दुइटा सँगै होइन जीवनभर सधैँ यो जिन्दगी कटाउँछौँ भन्ने त्यो योजना छ कि छैन?
जिन्दगी यस्तो हो, अब जिन्दगी कटाउनु भन्दा सधैँभरि यसरी नै हामी सँगै हुन पाऊँ होइन, एकअर्कालाई साथ दिन पाऊँ होइन। अब एकअर्कालाई
अझ सकेसम्म एउटै श्रीमान पनि होस् होइन, दुईजनाको एउटै श्रीमान होस्, हुँदैन त्यो चाहिँ?
श्रीमान त हुँदैन, श्रीमान त हुँदैन, बट बेस्ट फ्रेन्ड भएर हामी बस्न सक्छौँ, बुढाबुढी भएर बस्न चाहँदैनौँ हामी चाहिँ होइन। त्यो हुन्छ नि, अब मेरो साथी हो निकिसा होइन,
होइन कहिलेकाहीँ लाग्छ कि लाग्दैन यो एउटै श्रीमान हामी दुईजनाले विवाह गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
यस्तो अब एउटै श्रीमानसँग हामी दुईजना विवाह गऱ्यौँ भन्ने इक्जाम्पल होइन, अब बिचरा ऊ रिसाउले म रिसाउँला होइन, त्यो बिचरा त्यो बिचरा
श्रीमानलाई बिचमा सुताउनु कि यतापट्टि उतापट्टि होइन, गाह्रो छ नि।
श्रीमानलाई गाह्रो हुन्छ नि त, बिचरा उसँग सुतोस् कि मसँग सुतोस् श्रीमानलाई भन्नुहोस् त, गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब जस्तै मेरो अब जस्तै उसको अब एउटासँग बिहे गऱ्यो भने उसँग सुतायो भने म रिसाउने, ऊ मसँग सुतायो भने ऊ रिसाउने होइन, त्यसो त गर्नु भएन नि त होइन। अब ठिकै छ।
ओके, तपाईँहरू साथी त हो, एकदम जिग्री नै जस्तो होइन, प्रायः सँगै हुनुहुन्छ, सँगै हाँसखेल गर्ने, खाजा सँगै खाने यताउता होइन।
हजुर
कहिलेकाहीँ सँगै जाँदाखेरि बाटोमा बाई the way अब टोइलेट लाग्यो अरे, सुसु गर्ने त्यस्तो केही छेडहरू आयो अरे,
हजुर।
टोइलेट चाहिँ एउटै टोइलेटमा छिर्नुहुन्छ कि अथवा लेडिज जेन्ट्स हुन्छ त्यहाँ दुइटा होइन, तपाईँ दुईजना एउटै टोइलेटमा छिर्ने हो
होइन, यस्तो हामी चाहिँ लेडिज टोइलेटमा छिर्छौँ, हामी जेन्ट्स टोइलेटमा जाँदैनौँ।
कि के हुन्छ त्यति बेला चाहिँ?
जस्तै यसलाई टोइलेट लाग्यो भने यसले मलाई लगेर जान्छ, म बाहिर बस्छु, यसो गर्छु, अनि पछि बाहिर निस्किन्छु, अनि बाहिर उभिन्छ।
भने त्यहाँ त त्यो पब्लिक टोइलेट हुन्छ, अरू पनि आउँछन् नि त, प्राइभेट जस्तो हुँदैन होइन, बाहिर चुकुल लाउने पनि हुँदैन त्यहाँ त।
हजुर हजुर।
अब उठेर गर्ने कि बसेर गर्ने त्यो पनि केही छेड छ?
यसले बसेरै गर्छ।
बसेर गर्नुहुन्छ।
हजुर
त्यतिसम्म जिग्री भइसक्नु भएको छ है
भइसक्यौँ हामी चाहिँ, हामी धेरै क्लोज, धेरै नजिक भइसक्यौँ।
एकअर्काका कुराहरू जे होस् होइन, आफ्ना गोप्य कुराहरू पनि त्यसरी खुलाउनुहुन्छ दुईजना बिच।
सेयर गर्ने थाहा छ नि।
के के कुराहरू खुलाउनुहुन्छ त्यति बेला चाहिँ?
त्यस्तो केही पनि होइन, अब मलाई थाहा छ यो यसको विषय मलाई पुरै थाहा छ होइन। यो कुराहरू मिडिया अगाडि भनिरहनु पर्दैन, क्यामेरा अगाडि होइन। बिस्तारै उसको पनि इमेज डाउन हुन्छ नि त, उसले पनि मलाई नराम्रो सोच्छ नि त। यसो मैले भन्यो भने साथी हो, राम्रो लाग्छ, राम्रो छ मान्छे, एकदम मनको सफा छ होइन, मनको धनी छ होइन, कसैले नराम्रो भन्दिनँ, सबैलाई माया गर्छ, सबैलाई सपोर्ट गर्छ। जो मान्छेलाई यसले सपोर्ट गर्छ नि त्यसले नै यसलाई विश्वासघात गर्छ नि त होइन। त्यो मान्छे एकदम सोच छ क्या यो चाहिँ, यसले चाहिँ होइन, यसले चाहिँ छिटो अरूको विश्वास गर्छ क्या।
कहिलेकाहीँ ओके त्यो त भइहाल्छ, कहिलेकाहीँ हुन्छ नि यौन सन्तुष्टि, यौन चाहनाका कुराहरू पनि चल्छन् होला नि त तपाईँहरू दुईजना बिच।
हजुर चल्छन्, अब चल्छन्, यसले मलाई सेयर गर्छ होइन। अब बिचरा उसलाई पनि त अब उसलाई उसको पनि मन हो, उसलाई पनि मन हुन्छ होइन।
त्यति बेला के कसै लाग्छ
अब सबैलाई हुन्छ, सबैलाई, हामीलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ, सबैलाई हुन्छ होइन, हो कि सबैलाई हुने कुरा हो नि त, एउटा मात्र।
यौन चाहना त कसलाई हुँदैन, मानव जाति भइसक्यो भने सबैमा हुन्छ होइन, सबैलाई हुन्छ, जनावर जो जीवित भएर जन्मे तिनीहरू सबैलाई हुन्छ।
अनि सानो कमेलाहरूलाई पनि हुने कुरा हो यो चाहिँ, सबैलाई हुन्छ। यो कुरा चाहिँ नराम्रो सोच्नु भएन।
कहिलेकाहीँ ती पनि म होइन, हामी दुईजना एक आपसमा एकाको आवश्यकता पुरा गरिदिने, यौन सन्तुष्टि पुरा गरिदिउँ भन्ने त्यस्ता कुराहरू चल्दैन।
हजुर यो के मेरो बिचमा त्यस्तो हुँदैन
त्यस्तो भएको पनि के छेड हुनसक्छ है, फेरि दर्शकलाई नझुक्क्याउनुहोस्।
होइन, हामी त्यस्तो चाहिँ भएको छैन कि अब यसले जिस्काउँछ मलाई होइन, जिस्काउँछ, म पनि जिस्काउँछु।
कहिलेकाहीँ ए यस्तो गरौँ न भन्ने पनि त्यस्ता कुरा चल्छ।
यसले मलाई भन्छ, म त्यस्तो कुराहरू केही पनि लिँदिनँ, मानि लिँदिनँ। त शुभलाग रारी
ल ओके ठिक छ भनेर रेडी हुनु न तपाईँ,
नै बाबु, त्यस्तो भयो भने त म त आमा नै नै हुँदैन, म त्यस्तो कुराहरू नै त्यस्तो त हुँदैन।
त्यस्तो हुँदैन।
यसले भन्छ कहिले काहीँ जाऊँ न भन्छ होइन, मलाई जिस्काएर साथी नाति भन्छ कि नमस्ते म जाँदिनँ।
कहिलेकाहीँ त त्यो आफ्ना साथीको लागि त्यति जाबो गर्नु के हो त, मान्छे ज्यानमा ज्यान दिन्छ
अब ज्यानमा ज्यान दिन्छ भन्दैमा कि मेरो जस्तो निकेशसँग म त्यस्तो गर्छु त यससँग म पागल होइन त्यस्तो गर्नलाई
अनि सुरक्षित यौन सम्पर्क गर्दा त त्यस्तो बिग्रेन नि त।
नै, त्यस्तो हुँदैन। कहाँ अरे कहाँ निकिशासँग मैले त्यस्तो सेक्स गर्छु यार, कुरा पनि
निकिसा तपाईँको साथीले यहाँ अगाडि बोलाउनु के सक्नुहुन्छ अहिले फ्रेममा?
मैले बोलाउँछु, आइज निकिसा, आइज आइज न, आइज आइज कि छिटो नाटक नगर, आइज न। अनि त्यो अहिले पछि आउँछ, अहिले आउँछ, अहिले मुर्चलेपछि अहिले आफै आइहाल्छ यसले, आउँछ आउँछ अहिले।
उहाँको मोड चलेको छैन यति बेला, मोड चलेको नै आउनुहुन्छ होइन?
हजुर
जस अब साथीका धेरै गोपनीयता कुराहरू हुन्छन्, यसरी भङ्ग गर्नु हुँदैन। अन्तिममा चाहिँ निकिसा तपाईँको होइन एकदमै मिल्ने साथी हो।
एकदम मेरो मिल्ने, मैले भने नि,
हिजो शर्मिला ओइबालाई पनि भेट्न सबै दुवैजना जानुभएको रहेछ होइन?
मैले आइज भनेको। हजुर
त्यहाँ गइसके पछाडि अब धेरै कुराहरू चल्यो होला निकिसाको विषयमा अथवा होइन?
त्यस्तो हाम्रो निकिसाको विषयमा, मेरो विषयमा, दिदीको विषयमा त्यस्तो कुरा केही पनि हाम्रो चलेन होइन। त्यहाँ गयौँ, दिदीलाई भेट्यौँ, खासा खायौँ, हामी निस्क्यौँ। एकछिन जयकृष्ण दाइ आउँदैछु त्यहीँ बस भन्दै हुन्थ्यो, हामीलाई चाहिँ ढिलो भएर हामी निस्किसकेका थियौँ। पछि दाइ आउनुभएछ, ठिकै हो।
ओके, अन्तिममा छौँ। अन्तिममा चाहिँ अब शर्मिला ओइबा लगायत होइन निकिसाका धेरै कुराहरू अहिले हामीले गऱ्यौँ, उहाँहरू दुवैजनालाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर निकिसालाई धेरै माया छ होइन।
I love you पनि भनिदिनुहोस्।
I love you Nikisa, miss you, I kiss you my darling निकिसाजी।
निकेशजी भन्न मिल्दैन उहाँलाई? मिल्छ कि मिल्दैन त्यो चाहिँ भन्नु?
निकिसा हो कि कहाँ निकिसा हो र? निकिसा हो कि निकिसा हो नि त।
ल ओके ओके,
निकिशालाई धेरै माया छ होइन, सधैँभरि हामी यसरी नै मिलेर बसौँला होइन, एकअर्कालाई साथ दिन पाऊँ होइन, एकदम झगडा नगरौँला। यसो दुनियाँलाई हँसाउने काम गर्ने, दुनियाँलाई देखाएर होइन राम्रो काम गरेर देखाउनु पर्छ हामी दुईजना मिलेर। हाम्रो चाहिँ अब जस्तै अब हाम्रो चाहिँ अब योमासँग हिँड्दा बुढा र बुढी भन्छन् क्या हामीलाई चाहिँ, त्यस्तो नभनिदिनु होला। मेरो साथी हो चाहिँ होइन, साथी हो, उसलाई धेरै माया छ निकिशालाई भन्न चाहन्छु।